छोरा दियो साथीमा भयो छोरालाई छोडेर छोरी छोरीलाई छोडेर बसिरहेको यही घरभित्र भन्ने बित्तिकै ढोका पनि बन्द, भाँडेहरू पनि बिम्झे, मेरो गरी पनि लागे। नारायण बच्चा रुँदा धेरै चितिर घर बच्चा बच्चा जन्मेछ हो भनेर घरको भित्र पनि पराहरू राजा कंसासुरलाई थाहा दिनु गए। नारायण राम राम लागे भन्नलाई। कंसासुर राजा सुन्नुहोस् राजा रिसाले मुरमुरेर त्यो बच्चालाई मार्नु भनेर आए। नारायण राम राम लागे भन्नलाई हो।
क्या दसैँमा
त्यसै बेला के भन्छ राजा कंसासुर, मलाई मार्ने आठौँ कर्ममा जन्मेछ त्यो बच्चालाई खैले के भन्छ यसुदा पनि छोरा जति मानिसके छोरी, यो छोरीलाई छोरी नारायण राम राम छोरी बक्सी।
तामाङ सर पातलो हुनुहुन्छ कि धेरै उफ्रिनुहुन्छ है।
यसो गरेर घुमाएर हानेको थियो। त्यहाँ त सोह्र मुलेर नारायण।
उफार्दा उफार्दै लडाइदिनु क्या।
त्यसलाई चाहिँ अब के गर्नु पर्यो भनेर भन्दाखेरि अब यी मुखमा लाऊ अनि त्यो गोकुलपुरको बच्चाहरू च्याप्पै खुवाउँदै मार्दै गर्नु भनेर राजा कंससुरले हुकुम दिए।
कस्तो राम्रो कथा सुनिरहेको थियो।
नारायण
ल हेर्नु त, खुट्टा कस्तो राम्रो चलाइरहेको छ, पर हेर्नु त।
उही गोपपुर वनको।
तपाईँलाई थाहा आउँदैन। जानु त, म भिडियो गर्छु। जानु जानु, म त नकल गरिहाल्छु।